Hello, good evening. ल, यस्तो ब्युटिफुल ठाउँ देखाएर तपाईँलाई, किनभने एक हातले हाँक्दैछु, मैले माउन्टहरू गएको थिइनँ, त्यही भएर यो ठाउँ यस्तो राम्रो छ, मौसम यति राम्रो भएको छ। यो बाटो जाने त मन पर्थ्यो मलाई, तर होस् नजाने, सिधै जाने। यो बाटो चाहिँ पर चाहिँ अलिक अप्ठ्यारो छ कि, त्यही भएर। वा, यस्तो राम्रो छ। एकदम राम्रो मौसम छ। स्पिड छैन अहिले मेरो। 10 बिस्तारो स्लो मोसनमा हिँड्दैछु। हाम्रो भनेको गाउँ टाउन होइन, राम्रो छ। मान्छेहरू हिँड्दैछ बाटोमा, स्कुल पढाएर बच्चाहरू फर्किँदैछ। कहाँ जाने हो साथीहरू? मौसम चाहिँ यस्तो आनन्द छ, चिसो छ आज। नयाँ बाटो भएकोले गर्दाखेरि बाटो राम्रो छ। पौडिराख्नु भयो। राम्रो। स्पिड टपमा छु अहिले। अब आयो खोला। गाडी चाहिँ भेटेको छ यहाँ। गाडी भयो कि घेराबारी हुन्छ, पानी अलिक घेराबारी भएर जुम गर्न मिल्दैन, किनकि मेरो एउटा हात चाहिँ यहाँ नै छ, त्यही भएर जुम गर्न नमिलेको। तपाईँहरूलाई यत्तिकै देखाउँदै भिडियोहरू। Sorry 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 sorry, गलत देखाएको। यस्तो आनन्द छ, स्वर्गीय आनन्द भन्छ नि, त्यस्तै छ मौसम चाहिँ। फेरि यो घरहरू भन्दा कारण चाहिँ बाटो यो पछि खडा गरेर हो क्या, माथि बाटोको हाइट बढाएर चाहिँ घरहरू तल तल छ कि। सधैँभरि सधैँ खोला। गाउँको परिवेश यस्तो छ, डोको नाम्लो यस्तो छ। पुरानो डिजाइनको घरहरू राम्रो छ। यस्तो यहाँ बाटो छेउमा घर बनाएर चाहिँ बाटोभन्दा अगाडि घर बनाएर चाहिँ यस्तो देखा पाइन्छ है। खाल्टातिर छैन। मोगो खोला पुल। ल यस्तै छोटो भए पनि यो चाहिँ भनेको चाहिँ केराबारीबाट सिधै धरान जाने बाटोको म चाहिँ धरानबाट फर्किँदैछु। त्यहाँको सिन है यो चाहिँ एकचोटि हेर्नु हो। यहाँबाट जस ड्राइभिङ गर्न राम्रो छ कि त्यति भिड हुँदैन। हाइवेमा त अन्त इन्टरसेक्सन घिनलाग्दो छ नि हो। आम्मामामामा पोहोर चाहिँ छोटा खेतै खेत हिँड्नु जस्तो लाग्छ मलाई त। यहाँ चाहिँ त्यति भिड छैन, ड्राइभिङ गर्न चाहिँ एकदम बेस्ट। सकिसक्यो। ओके, म अब यहाँ रोक्छु किनभने यहाँनिर चाहिँ अब अफरोड छ थोरै, भात पनि गल्यो कि त्यही भएर रोकेँ ल। Bye bye. Hello, ल त्यो पारीदेखि चाहिँ केराबारी हो। अब म पारी केराबारीसम्म चाहिँ एउटा भिडियो बनाउँछु है त। यो चाहिँ खोलाको यहाँ बगर पहिले पहिले बाटो नहुँदा हामी यताबाट जान्थ्यौँ हो। यो बाटो चाहिँ किनभने सर्टकट धरान आउन चाहिँ हामी तल झापाबाट चाहिँ सजिलो छ क्या, इटरी जानु पर्दैन। यहाँ त्यतिखेर बनाउँदा त्यस्तै माथि पारीको बजार चाहिँ केराबारी भयो है। त्यहाँबाट हामी चाहिँ यतापट्टि देब्रेपट्टि तलतिर चाहिँ लाग्नुपर्छ। यता भयो मासतिर पुरै धुम्मिरहेको छ, चिसो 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 भएर एकदम भिड छ। यहाँ हेर्नुहोस् मेरो रुख त कस्तो छ खेल्छ त्यहाँ, यहाँ लेखेको छ गाडीहरू छ, दामी छ। यो अहिलेको एलइडी लाइट त यस्तो डिस्टर्ब गर्छ नि यहाँ, आफै पनि एलइडी छै छ फेरि, तर एलइडीले आँखा हेरि नसक्नु बनाउँछ राति। अहिले यस्तै 47 48 50 50 57 58 60सम्म पुग्छ के खासमा जाँदाखेरि। यो खोला भयो कदम खोला भन्दो रहेछ यसलाई, दिप्सन कदम खोला, लम्बाइ 400 मिटर, 400 मिटर लामो रहेछ यार, 400 मिटर। नेपालको झन्डा चन्द्रमा सूर्य। ल केराबारीबाट पारी अब यतिमै म राख्छु, भरे भिडियो हालिदिन्छु, सर्टकट एडिट नगरी हालिदिन्छु है, किनकि मलाई अल्छी लाग्छ क्या, त्यही भएर। ए कराटे खेलेर आएको छ। ल राख्ने भयो है, किनकि बाटो अप्ठ्यारो छ है, अब साह्रै गाह्रो हुन्छ।